अझै पनि पुराना दलहरूले सुध्रिने लगभग छाँटकाट देखाएनन्। सालौंदेखि पार्टी चलाएर बसेका र सरकार हाँक्न बार बार पुग्ने यी नेताहरू जेनजी आन्दोलनका भागाभाग र कसैले कुटाई खाँदा पनि सुध्रिएनन्। अहिले फेरि यिनीहरू चुनावको तयारी गर्दैछन् र रिसेन्टली एमालेको कुरा गर्नुपर्दाखेरि त जेनजी आन्दोलनका सरकार प्रमुख रहेका केपी ओली पुनः अध्यक्षमा चुनिएर आइसकेका छन्। अब जुन अवस्था अहिले छ नेपालको राजनीतिमा, जसरी जेनजी सरकार गठन भयो, जेनजी सरकारले पनि लगभग सिनको नभाँचेको र जेनजी एजेन्डाहरूलाई स्थापित गर्न नसकेको प्रष्ट हुन्छ। सिधा भन्दाखेरि जेनजीहरूको आन्दोलन लगभग असफल भइसकेको पनि महसुस हुन्छ, किनभने जति पनि जेनजीका एजेन्डाहरू छन् ती एजेन्डाहरू चाहिँ कुनै पनि स्थापित भएको देख्न सकिन्न। भ्रष्टाचारीहरूलाई तुरुन्त कारबाहीको लागि पक्राउ गरिनेछ। साथसाथै जेनजी आन्दोलनका जसरी सरकारले दमन गर्यो, आन्दोलनकारीहरूलाई जसरी मार्यो, त्यसमा पनि तुरुन्त पक्राउ गरी छानबिन गरिनेछ। साथसाथै अन्य विभिन्न कुराहरूलाई चाहिँ उठाइनेछ भनेर जसरी जेनजी आन्दोलनले आफ्नो एजेन्डामा राखेको थियो, एजेन्डा लिएर आएको थियो, भ्रष्टाचार, सुशासनदेखि लिएर विभिन्न अन्य, तर जेनजी सरकार गठन भइसकेपछि त्यो कुनै पनि स्थापित हुन सकेन। हामीले केही पनि देखेका छैनौँ, कुनै सुनेका छौँ त हामीले? कुनै कुराहरू समाचारमा आएका छन् त? जेनजी सरकारले यसो गर्यो, उसो गर्यो, भ्रष्टाचारको मुद्दाहरू यसरी खोल्यो, फलाना ढिस्काना मान्छेहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ, हामीले सुन्न पाएका छौँ त? छैनौँ। तसर्थ जेनजी आन्दोलन केही हदसम्म मैदानमा सफल देखिए पनि यो सैद्धान्तिक रूपमा चाहिँ असफल भएको प्रष्ट देखिन्छ। र जेनजी आन्दोलनपछि उम्रेका नयाँ पार्टीहरू आफूले आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउने प्रयास गरिरहेका छन्। यसै क्रममा विभिन्न पार्टीहरू खुलेका छन्। साथसाथै केही वर्ष अगाडिदेखि आफूलाई वैकल्पिक शक्तिको रूपमा नेपाली राजनीतिमा उभ्याउन खोजिरहेका रवि लामिछानेदेखि लिएर अन्य नयाँ अनुहारहरू यतिखेर चुनावको लागि तयारी गर्दैछन्। अब यदि वास्तवमै हामी साँच्चै परिवर्तन चाहन्छौँ भने रवि, बालेन, हर्क साथसाथै जो अन्य नेपाली समाजमा अथवा आम नेपाली जनमानसमा लोकप्रिय छन्, यी व्यक्तिहरूले चाहिँ जो अन्य पुराना पार्टीहरू छन् र पार्टीका अध्यक्ष, विशेष गरी अध्यक्ष, पार्टी प्रमुख जुन क्षेत्रबाट चुनाव लड्छन् त्यो क्षेत्रबाट चुनाव लडेर तिनीहरूलाई हराउन जरुरी छ। जस्तो केपी ओलीको यदि झापा हो भने झापामा रविले चुनाव लड्ने हिम्मत राख्नुपर्छ। जसरी डडेलधुरामा चाहिँ सागर ढकालले चाहिँ केही योभन्दा अघिल्लो चुनावमा सागर ढकालले चाहिँ शेरबहादुर देउवासँग चाहिँ चुनाव लड्ने कोसिस गरेका थिए, टक्कर दिएका थिए, 13,000 भन्दा माथि भोट प्राप्त गरेका थिए। त्यसलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ। यी पुराना भनिएका जति पनि पार्टीहरू छन्, यी पार्टीका प्रमुख विशेषतः केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायतका जो बारम्बार सरकारमा पुगेर पनि केही गर्न सकेका छैनन्, देश र जनताको लागि सिनको नभाँचेका टेस्टेड अनि फेल यी नेताहरूलाई चाहिँ चुनावमै हराएर पार्लिमेन्ट जानबाटै रोक्नुपर्छ यिनीहरूलाई। तब केही न केही परिवर्तन आउँछ। र विशेषतः आफूले आफूलाई जनप्रिय व्यक्तिको रूपमा व्याख्या गरिरहने रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरूको पनि असली परीक्षा चाहिँ यहाँनिर हुन्छ जस्तो मलाई लाग्छ। यदि आफ्नो कम्फर्ट जोनमा गएर चुनाव लड्ने र दुई चारवटा सिट जित्ने हो भने त भोलिको दिनमा तिनै पुराना पार्टीहरूको मेजोरिटीको सरकार बन्ला अनि विपक्षमा बसेर चाहिँ सदनमा चाहिँ राँडो रुवाई गर्नु त ठिक हुँदैन होला नि। के गर्न सक्छ त? त्यही राँडो रुवाई बाहेक अरू केही गर्न सक्छ त? सक्दैन। तसर्थ प्रमुख पुराना दलहरूका मुख्य नेताहरूको जुन चुनावी गढ छ, जुन उनीहरूको कम्फर्ट जोन छ, त्यही क्षेत्रमा रवि, हर्क, बालेन लगायतका आफूले आफूलाई जनसमर्थन छ मलाई भनेर आफूले आफूलाई जो प्रचार गरिरहेका छन्, यिनीहरूले यी पुराना प्रमुख बुढा नेताहरूको एरियामा गएर चुनाव लड्न जरुरी छ र यिनीहरूलाई पार्लिमेन्ट आउन नै नदिन जरुरी छ। यदि यिनीहरू पार्लिमेन्टसम्म आउन सकेनन् भने आफै नै नेपाली राजनीतिमा परिवर्तन भएर जान्छ। तर सधैँ कम्फर्ट जोन हेरिरहने अनि 8-10 वटा सिट जित्ने त्यस्तो पाराले चाहिँ भोलिको दिनमा केही परिवर्तन आउनेवाला छैन। तसर्थ आउने चुनावमा मेरो प्रष्ट सन्देश छ कि हर्क, बालेन, रवि लामिछाने लगायतका अन्य जो व्यक्तिहरू छन् यिनीहरूले चाहिँ अन्य पुराना दलका प्रमुख नेताहरू जहाँ जहाँबाट चुनाव लड्छन् तिनीहरूसँग चुनाव लड्न जरुरी छ र आफ्नो हिम्मत देखाउन जरुरी छ, हराउन जरुरी छ, यिनीहरूलाई पार्लिमेन्ट आउनबाटै रोक्न जरुरी छ, तब केही परिवर्तन होला, अदरवाइज परिवर्तन हुनेवाला छैन। तिनै पुराना पार्टीहरू आउनेछन् र यिनै आफूले आफूलाई जनप्रेमी अथवा जनताको सामु लोकप्रिय भनिरहेका यी व्यक्तिहरू रवि, हर्क, बालेन इत्यादि जो छन् यिनीहरू भनेको भोलिको दिनमा पार्लिमेन्टमा रुने कराउने, दिनभरि करायो दक्षिणा हराएको स्थितिमा पुग्नेछन्। के लाग्छ तपाईँलाई? मैले जुन राखिरहेको विचार कस्तो लाग्छ? प्रतिक्रियामा लेख्नुहोला। धन्यवाद।